अब चाहिँ यसले पनि ओके ओके भन्ला जस्तो मजाको भएको छ। आगो चाहिँ कम्ती गर्नुहोस् है अब चाहिँ।
अरू उयो कता गयो?
ल है, यो चाहिँ दामी भइहाल्छ हाम्रो सुप चाहिँ। आम्बो
कस्तो दामी छ है अब।
आज पनि अलिकति फाल्टो तरिकाले हामीले प्रस्तुत गर्ने भयौँ। हामी चाहिँ डाइरेक्ट घरदेखि चाहिँ कहाँ आएको छौँ हामी?
हामी केराबारी खदान खोलाको पुलमा।
वा, यो पुल पनि कुनै जमानामा भाइरल थियो र जहिले फरेभर भाइरलै हुन्छ, किनभने यहाँ अब आउने जाने टिकटक बनाउनेहरू, त्यहाँ बहिनीहरूले टिकटक बनाइसकेर इन्जोय गरिसक्नुभयो र पिकनिक स्पट त्यहाँ छ।
भाइरल थियो
र आज हामी जाँदैछौँ एउटा ब्युटिफुल गाउँ। सो let's go होइन त?
Let's go, yes, yes, yes.
Let's go. जाडो चाहिँ ओभरै छ है। यो जाडोलाई चाहिँ हामी अलिकति दूर गरौँ भनेर चाहिँ टोलीहरूलाई चाहिँ पछाडि अटोमा लिएको छ यसपालि चाहिँ, किनभने सुपर हेभी वेटहरूलाई अलिकति धेरै गाह्रो हुन्छ होइन, बाटो अलिकति अप्ठ्यारो छ त्यो गाउँको। अनि यस्तो छ है मौसम चाहिँ। ल धरान रोड है, डाले चोकमा छौँ र डाले चोकदेखि फेरि यस्तो उकालो लाग्दैछौँ है। Let's see यो डाले चोकदेखि उकालोमा कस्तो कस्तो गाउँ भेटिन्छ। यदि हामीले राम्रो गाउँ भेट्यौँ भने त्यहाँ गएर हामी होल्ड गर्छौँ। जाउँ जाउँ जाउँ। तोरीबारीको गाउँ आइयो, यति मजाको। यतिखेर चाहिँ यो तोरीबारी नै सिन यति फोकस गरिरहेको छ हेर्नु चाहिँ यस्तो मजाको। यहाँदेखि पनि अझै अर्को टारमा हामी जाँदैछौँ माथि। आउँदा आउँदै बाटोमा डाँडामा चाहिँ हामीले बरपिपलको चौतारा भेट्यौँ। बर चाहिँ जहिले पनि ठुलै हुन्छ र पिपल जहिले मायालु हुन्छ, सानो हुन्छ, स्लिम परेको। यो चौतारीमा चाहिँ कसलाई पर्खेको हामीले?
टोलीहरू साथीहरूलाई,
मायालुहरूलाई हौ।
मायालुहरूलाई।
पहिले जमानामा त त्यो पिपलको फेदको चौतारीमा यति गते आउनु है मायालु भनेर हुन्थ्यो नि। हो त्यही हो, यो चाहिँ चिठी पत्रको जमानामा हौ, पहिले हाम्रो जमानामा होइन। यति लामो घरी हुँदो रहेछ यसको चाहिँ। आम्बो, दुईवटा फलेको छ त्यहाँ र यहाँ। अनि त्यहाँनिर चाहिँ मेवा पनि मजाले फलिरहेछ है। अहिले चाहिँ हामी घुम्दै फिर्दै है हाम्रो लोकल ठाउँ केराबारी छ बिमिरे भन्ने ठाउँमा आएको छौँ। र यहाँको लोकल गाउँमा चाहिँ लोकल रिसोर्सेसहरू, लोकल चिजहरू चाहिँ आज हामीले खोज्नेछौँ गाउँमा होइन। अनि लोकल फुड नै हामीले चाहिँ एकदम ट्रेडिसनल फुड चाहिँ खोजेर चाहिँ यहाँनिर आज पकाएर खानेछौँ। अनि यो गाउँ चाहिँ जे होस् तपाईँहरूलाई पनि म हल्का घुमाउनेछु र हामी पनि घुम्नेछौँ है। हाम्रो यात्रा चाहिँ त्यो अटोमा थियो, किनभने ठुलो ठुलो मान्छेहरू र केटाहरू अलिकति नअट्ने भयो, सामान पनि नअट्ने हो, त्यही भएर अटो लिएर आएको थियौँ। यो पनि हाम्रो टिम एक्सरोमेको अटो हो। सो let's move है, जाउँ लु। र आज हामी चाहिँ होइन त्यही हो, लोकल फुडलाई चाहिँ अलिकति एक्सप्लोर गर्ने अनि हाम्रै लोकल ठाउँलाई एक्सप्लोर गर्ने। अनि हामी चाहिँ एउटा घर खोज्नुपर्ने छ जहाँ हामीले कुक गर्नुको लागि अलिकति सुविधा हुन्छ है। र त्यहाँ पनि एउटा बेस्ट सानो घर छ, राम्रै छ भनौँ न होइन। अनि हामीले चाहिँ प्लान गऱ्यौँ है यो घरमा। यो चाहिँ अलिकति के छ भने यो चाहिँ अलिकति हाम्रो पुरानो है कल्चर टाइपको घर रहेछ उहाँहरूको है। ल है, हामी त पाहुना आयौँ है तपाईँहरूकोमा।
हुन्छ, भइहाल्छ नि, हिउँदाको दिनमा पाहुना भइहाल्छ नि।
यहाँ ल यहाँनिर चाहिँ है, यहाँनिर चाहिँ हामीले आज गर्ने भएको छौँ। अब सो त्यही हो, हेरेर इन्जोय गर्नु होला है त। The blog of extreme Bagda.
घर उस्तै छ है।
होइन, जस्तै भयो भने घर त घर नै हो नि त होइन।
एउटा ओछ्याउने ल्याएन नानी यो खाटमा।
ल है, आयो है, आयो।
ल है, आइयो है, हामी त पाहुना।
हुन्छ है, हुन्छ, आउनु है पाहुना।
आज चाहिँ यो घरको हामी पाहुना है, अनि हामी आफै नै यहाँनिर चाहिँ अब रिसर्च गर्नेछौँ यो गाउँको लोकल फुडहरू है।
एउटा गुन्ली ल्याएर नानी।
अनि लोकल फुडलाई चाहिँ हामीले अलिकति यहाँ पकाएर खानेछौँ यो घरमा है, चट्ट लाएर। ल के कसो छ गाउँतिर खोज्नु को को जाने हो?
हामी जाने नि, हामी जाने।
ल पहिले हामी लोकल चिकनलाई चाहिँ हामी सर्च गर्नेछौँ, त्यो लिएर आउनेछौँ। ल्याएपछि फेरि यहाँनिर हामीले लोकल फुड ढिँडोलाई चाहिँ हन्ट गर्नेछौँ है त।
होइन, हामी सबै भाइ आदि सबै एउटै हो।
एकजना त अघि हेरेर बहिनी जस्तो देखेको, तर भाइ नै हो क्या त है।
बहिनी जस्तै देख्नुभयो।
हजुर, हिँड्न नसक्ने बहिनी आउनु भएछ भनेको त भाइ नै हो। बस्नु नि यता।
हेर्दाखेरि चाहिँ बहिनी जस्तो छ।
हजुर, जस्तो जस्तो लाग्यो। के हो कसो त के जान्ने र होइन।
ल है, आइयो है, गाउँतिरबाट भाले खोजेर आमामा दुःख अझै तल माथि कुद्छ होइन, पक्रिनु यस्तो गाह्रो।
लोकल भाले लिएर
यो तगडा रहेछ हौ आमामामा।
आमा कलर पनि मिठो रहेछ त है यसको लोकल भालेको त।
हो,
ए ल अब यसको चाहिँ वाचिप्पा पनि बन्ने हो, यसको चाहिँ टोटली बन्ने हो है सुपहरू चाहिँ।
कलरफुल छ नि।
त्यही हो नि, अलिकति सार्नु।
हेलो दिदी, भर्खर खाजा खुवाइ हुँदैछ हाम्रो त, भात अहिले।
पाँचपल्ट हिर्काइसक्यो, एउटा कुखुरा पनि मार्नु सक्दैन हेर्नु त,
गएर
पाल्न सक्ने छ नि।
जार काट्नु नसक्ने रहेछ यसले।
त्यही त
ए करिया, तैँले जार काट्नु सक्दिनस् त नि, एउटा कुखुरा पनि मार्नु सकिस् तैँले।
हल्लिँदैछ बिचरा, धड्कन चलिरहेछ, भएन।
धर्कन रोकिहाल्छ नि।
भाइ उता खटियातिर बस्नु नि तपाईँ, यस्तो अप्ठ्यारो धरापले बस्नुभयो।
ओके है, के के आएछ त्यसले बताइदेऊ नि त। यो अर्ग्यानिक चिजहरू, यो भिलेजै अर्ग्यानिक होइन, अनि सब अर्ग्यानिक चिजहरू, बटमास, गुन्द्रुक एन्ड यो सब छेपीहरू लगाएर चाहिँ यहाँ हामीसँग कोदोको पिठो पनि छ है। यो चाहिँ ढिँडोको लागि हो।
मोबाइल यताले
यता आउनु नि, घाममा हो, यता आउनु नि।
म त अहिले धारा गएर कपडा धोएर आएको नानीहरूको।
आएन हौ, बाख्रा लान ढिलो भयो नि आज।
यो चाहिँ यसको वाचिपाको चिजहरू हो। अनि यसलाई चाहिँ हामीले चाहिँ नबनाएर यसमा नै तितो टाइपको यसले चाहिँ अर्कै फ्लेभर दिन्छ र यसले मजा आउँछ खानु पनि। जिउ दुखेकोहरू चाहिँ निको हुन्छ भन्नेमा छ।
आएको त्यतिकै गलो क्याम्बो।
यो लसुनको छेपीलाई पनि सँगै हालिदिने, प्याज र लसुनको छेपीलाई।
ठुल्ठुलै काटौँ है।
अलिक सानो सानो काट्नु र त्यो त। यसको स्मेल फेरि खतरा आएको हुनुपर्छ। यो चाहिँ हाम्रो लसुनको बोट हो। पोखिन्छ यो त, कराई पक्रिनुपर्छ। छ्यापछ्याप हातले माथि थिच्नुपर्छ।
यसलाई यस्तरी मात्रै।
यो
यसो बनाउने ठाउँ अप्ठ्यारो भयो नि, यो दाउराको हातले।
बढिया भयो। ल स्पेसल सेपला आयो यो सुरुमा लाउने।
सर्लक्क हाल्ने, फटाफट गर्ने। ल
खेल्दा त यस्तो तरकारी बच्चा सानो दिन्थेन।
फेरि बोकटे ल्याइसक्नुभयो। मिठो रहेछ हौ आन्टी यो बोकटे।
साह्रै मिठो रहेछ यार।
मिठो खालको हो।
ठिक्क हामी पाकेको बेला आएछौँ त नि, ठ्याक्कै भएछ त हौ।
दामी रहेछ। अझ यसमा खोर्सानी मोल्न पाएँ बटुवाले भने जस्तै अलिकति दाल अलिकति चिनी भन्छ नि।
सत्यममा
ल हाम्रो ढिँडोको लागि चाहिँ यहाँ पानी तत्तिँदैछ है। अनि यो चाहिँ फेरि सुपको लागि रेडी हुँदैछ।
सोल्टी त बाख्रा गोठालो त भिराउँ लडेर
भेट्नु जाँदा फेरि सिर्कुना त नखानु त्यति।
सिर्कुन होइन, चप्पलको झट्टी चाहिँ चुनो चाहिँ खाँदा नआउनु।
सोल्टिनीहरू कम्ती राम्रो राम्रीहरू
यसरी ताछ न हौ अनि सदुवाला।
पोर्टेबल हो नि त, पोर्टेबल क्यारी छ नि त यो पिस्ने पनि। आम्बो, सानो किचन है, पोर्टेबल किचन, ट्याक्क मजाले। ल यतिखेर चाहिँ हामी है गाउँमा नै रमाइलो गरिरहेछौँ है, मजाको फिल भइरहेछ। सकेसम्म चाहिँ म एकदम दामी इन्जोय गराउनेछु तपाईँहरूलाई पनि है। र गाउँको लाइफ के कस्तो लाग्छ है, सेयर कमेन्ट होइन, सब्सक्राइब गर्दै गर्नु होला। ओके ल, अब हाम्रो पालो छ यहाँ है। यो त चिकन त अलरेडी नै हाम्रो भाइले चाहिँ दामी बनाइसकेको छ होइन। अब यसमा पानी मात्रै हाल्नु भएको छ, पुरा झोल लाउनु पर्ने छ, तरतर परेको झोल। अनि यसमा दाबिलो पनि बनाइसकेको छ हाम्रो मिलन भाइले है। यसमा चाहिँ हामीले अब ढिँडो पकाउँदैछौँ है। यहाँ वाउ, तातो पानीले गर्दाखेरि मिठो स्टार्ट हुन्छ क्या हो त यार। यो चाहिँ खतरा दिनुपर्ने छ।
एकदम यो
पातलो हुनु पऱ्यो है, तर अलिक खोले खोले भने मजाले पाक्छ नि त।
होइन भरे त टाइट हुँदाखेरि यस्तो म सजिलो हुने भनेर।
यो खानु चाहिँ मजा आउने भयो अब। ल, अब मैले सुरु गरेँ गुन्द्रुकको चटनी बनाउन है। ल, यो चाहिँ टोटली नै फ्राई भइसकेको छ है। यो चाहिँ टक्कै यहाँ एकछिन भिजाउनु पर्ने हुन्छ हामीले। गुन्द्रुक र भटमासको बल्ल मिलन भयो यहाँ चाहिँ। अब भने तुरुक तुरुक झोल भयो, यस्तो सोलिड हुने कम्बिनेसन चाहिँ मिल्नु आँट्यो है। यसको र यसको कम्बिनेसन मामा हेर्दा नि मुखबाट पनि पुरा पानी आउने खालको साँधेर यति मिठो बनाउनु भएको छ।
भयो खाने बेला अब।
अब खानुपर्छ यसलाई। ल है, यो चाहिँ दामी भइहाल्छ हाम्रो सुप चाहिँ। र
श्रमदान गरेर आउनुभएको
आज श्रमदान थियो।
हजुर, नरकटेको बाटो भनौँ न।
ल है, अझै पनि टी सर्ट चाहिँ इमान्दारी, वफादारी, इज्जतले लाउनु भएको छ। अनि यो हो साँच्चैको दिने हो त यसमा यसपालि?
अब यो सायद हुन्छ होला, ठिक हुन्छ होला जस्तो छ।
ल ठिक छ, त्यसो भए यस्तो गाउँ गाउँ कुना कुना पनि छ है हर्क साम्पाङज्यू, हेर्नु होला।
रोपले गिरनमा गराउनु भएको।
त्यो बाटोलाई चाहिँ अहिले नरकटे जोडाउने
श्रमदान। अनि खै तपाईँहरूको चाहिँ अनि?
हाम्रो त घरमै छोडेको छैन, अब शनिबार जाने, फेरि अर्को शनिबार।
ओके, त्यसो भए ठिक छ त।
अर्को शनिबारको लागि रेडी, मजाले धोएर राखेको छौँ।
ल ठिक छ।
हाट खोलामा अनि सब अस्ति
श्रमदान भयो तपाईँलाई देखिरहेको थिएँ।
सबै प्लास्टिकदेखि लिएर झोलादेखि लिएर उठाएर कस्तो दामी झार त खाली हेर्नु गएर।
ल ल ल ठिक छ, राम्रो गर्नुभयो। ल अब चाहिँ यसले पनि ओके ओके भन्ला जस्तो मजाको भएको छ। आगो चाहिँ कम्ती गर्नुहोस् है अब चाहिँ।
मम्मीले खानु नि
ल
नाच्नु आउनु भयो नि।
अब भने हाम्रो अर्ग्यानिक पिकल बन्दैछ। यो चाहिँ ट्रेडिसनल नेपाली पिकल है, गुन्द्रुक र भटमासको अचार।
चम्ची छ नि हौ भाइ।
ल
यी पानी भाइ, लौ पानी
दामी हुने भयो चाहिँ त्यो निचार्दै हालिदिउँ न। यो कटले हाल्नुहोस् यहाँ चाहिँ। वाउ,
अझै खानु भाइ,
को कसले मिस गर्नुहुन्छ यस्तो अर्ग्यानिक अचार चाहिँ?
अझै खानु।
कमेन्ट गरिहाल्नु होला होइन।
कमेन्ट डाउन बिलो है, यस्तो अर्ग्यानिक अचार को कसले मिस गर्नुहुन्छ है। ल हेर्दै पानी आउने खालको भयो है।
दामी छ नि, पिरो पिरो होइन,
है त्यो त हौ, हेर्नुहोस् त,
बब्बाल छ नि। यस्तो जाडो जाडो मौसममा है बब्बाल हुन्छ नि।
एक्लै दिइरहेको छ उसले बोल्दै बोल्दै, आमामा कस्तो मजाले। आम्बो,
कस्तो दामी छ है। अब पिरो पिरो छ कि लट्ट, हेर्दै पनि थुकै बिग्रिन्छ हौ है, कस्तो दामी छ।
त्यसले त कडा बनाउँछ, दामी भयो। ल, कसले मिस गर्नुहुन्छ है साथीहरू यस्तो खालको अचार चाहिँ। हाम्रो सब बन्यो डिसहरू। ल अहिले आएर हाम्रो फाइनल डिस रेडी भयो। अब हामी यहाँ बसेर खानुपर्ने छ है।
भाइ अनि उयो त बिर्सिन्छ त।
यसलाई चाहिँ यहाँ राखिदिउँ। हो तेरिका, यहाँ त अन्त पुरा उयोहरू पो छ त हौ।
हुने रहेछ, म माझ्न सकाउँला भनेको थिएँ नि।
होइन पर्दैन,
पर्दैन आन्टी, हामी माझिहाल्छौँ नि।
हामीले खतरा पो छौँ त दिदी, थाङ्रा पनि आफै धुन्छौँ।
काँसै थालमा खाएर हुन्छ त, त्यस्तै हो, त्यसको केही फरक पर्दैन।
नाता फिल्ममा भन्दैन दिदी, थाङ्रा पनि आफै धुन्छौँ, भात पनि पकाइदिन्छौँ, नानी पनि पाइदिन्छौँ भनेको जस्तो।
नानी त कताबाट घोडाबाट छेपारीबाट पाए मात्रै होला। उहिले त छेपारीमा
अन्त नाता फिल्म हेर्नु त त्यहाँ त्यसो भन्छ नि।
नानी बोक्थ्यो अरे।
ल है,
कतिमा पर्छ तिमी यहाँ आउँदा? कतिमा पर्छ?
ल अब चाहिँ हामी पाएको है। अब यहाँ बसेर चाहिँ हामी मजाले यहाँ आँगनमा बसेर चाहिँ खाइन्छ हाम्रो डिसहरू है। वाउ, लोकल ठाउँमा है यस्तो खालको अर्ग्यानिक कुराहरू खानु पाउनु भनेको चाहिँ एकदम मजाको फिल लाग्छ आफैलाई नै। ल अब चाहिँ खाने भयो, यहाँ चाहिँ टेस्ट गरिवरी।
कस्तो यो त सबै झर्नु
दाजुले म त बहिनी भनेर झन् नमस्कार गर्नु खोजेको त भाइ पो रहेछ भन्दै थिएँ।
हजुर
साइनी बजार जान्छ? ऊ हाम्रो तल ऊ जामले तयार हुँदै थियो।
सुन्नुमा राख्नु।
अब हामी बसेर खाने भयौँ है। यो घरको है मजाले सिकुवामा बसेर खाँदाको मजै अलग। सबैभन्दा सुरुमा घरबेटीलाई दिनुपर्छ हौ केटा हो। ए साथीहरू,
दिदी त आउनु, यो चिजहरू खानै हुँदैन मैले बाबु।
दिदी आउनु त यहाँ। होइन, त्यो सोको लागि मात्रै भइहाल्छ।
ए हुन्छ त, यहीँ बस्नु पऱ्यो त म घर।
के अप्ठ्यारो भयो भने यता
यसरी आज हामीले गाउँघरमा चाहिँ आएर चाहिँ हामीले एकदम अर्ग्यानिक कुराहरू चाहिँ रिसर्च गरेर चाहिँ अर्ग्यानिक कुरा नै कुकिङ गऱ्यौँ। स्पेसली सबजनाले धन्यवाद भन्नु त उहाँ आन्टीलाई,
धन्यवाद।
किनभने उहाँले हामीलाई यस्तो दामी मौका दिनुभयो होइन, उहाँको घरमा कुकिङ गर्ने मौका दिनुभयो। अनि त्यही भएर चाहिँ हामीले धेरै खुसी छौँ। हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद। र अब हामी ढिलो नगरिकन सुरु गरौँ भने त। ल, यो चाहिँ हाम्रो नेपाली ट्रेडिसनल फुड है। अब जाओस् न त चेज चाहिँ है।
लु
ल है, 1 2 3 गो।
वाइफाई चेस है सबैजनालाई, वाइफाई चेस होइन नि, टाढोबाट क्या हामी कहाँ
तर यहाँ वाइफाई चाहिँ छैन।
हाम्रो पनि चेस है।
ल है, ल ल।
यति यता पो होला चिज त।
दाइ हामीलाई चाहिँ गुन्द्रुक मात्रै लोकल नदिनु।
यहाँ टन्नै छ है। अब स्क्रिनमा नआउनेहरू पनि धेरै नै हुन्छ यहाँनिर, उहाँहरूको लागि चाहिँ स्पेसली यहाँ राख्दैछ, टेस्ट गर्नु सक्नुहुन्छ। एकछिनमा फेरि माने फोर्स पो आयो त, लु दिने बेला भयो अब।
त्यही त, त्यही भएर।
लाउनु तपाईँ पनि यता।
क्या खतरा क्वालिटी क्यामेरा छ यार उहाँ, हेर न।
हामीसँग छ है गुन्द्रुक र भटमासको अचार पनि, यो चाहिँ एकदम बेस्ट छ। अनि ढिँडो पनि यति दामी भएछ यसपालि चाहिँ है। ढिँडो र यो सल परेको यो कुखुराको मासुको झोल झन् यति दामी छ।
म त बेल्टा पो चाहियो।
लु मलाई पनि पाहुना भाइहरूले यसरी मेजबान खाना दिनुभयो र मैले पनि खान थालेँ है अब।
खानु खानु हजुर।
दाइ खाना भाँडा पकाएर लगाइदिउँ सबैजनालाई, ढेँडोमा थोरै खाना। अहिले नि त्यो खाइसकेर लगाइदिनु। बासमती राइस हो, लोकल राइस।
उताबाट निकै फोर्स आयो हामीलाई होइन। उहाँहरूले चाहिँ के गर्नुभयो भने स्पेसली यो अचार मात्रै खान्छु भन्नुभयो, त्यो भएर उहाँहरूलाई दिएको थियौँ, किनभने उहाँहरूले चाहिँ खाना अलरेडी खाइसक्नु भएको रहेछ है। ल तपाईँलाई धन्यवाद हामीलाई सपोर्ट गर्नुभएकोमा है। अझै पनि छ है थप्ने चाहिँ को हो भान्से? हाम्रो भान्से भाइ त पछाडि रहेछ, माने नै होला, मनोज भाइ नै होला यहाँ थपिदिने चाहिँ है। ल ठिक छ, रमाइलो जिन्दगी। उहाँ आन्टीलाई थप्दैन न।
होइन, यही म त यस्तो लोकल कुखुराको टुप्पो हालेको खानु पनि हुँदैन,
ए हो र,
अलिअलि त खाइयो जेसुकै होस् भन्ने।
होइन यसले त केही नहुनुपर्ने हो।
अहिले खान्छ नि। कहाँ भयो भनेर हुन्छ, भयो भनेर कहाँ हुन्छ? हामीलाई जिस्काएर त्यहाँ नखाने
है। झोलमाथि फेरि ओभर दामी पाकेको छ यो ढिँडो, नेपाली ट्रेडिसनल फुड है। यो भनेपछि चाहिँ एकदम म चाहिँ ज्यानै दिन्छु यस्तो खालको चिजहरू चाहिँ। अनि यस्तो झोलमा चाहिँ यो खालको डुबाडा है, अर्कै आनन्द भाइब्स आउँछ यो खाँदाखेरि। सुपर टेस्ट फिल गर्न पाइयो आज यो गाउँमा आएर चाहिँ है। तपाईँहरूलाई पनि इन्जोय गर्नुहुँदैछ होला है। किप इन्जोय, किप लभिङ है त।
घरबेटी पनि आउनु त, यो लानु त लु बाई खानु।
होइन तपाईँहरू अलिक खानु न।
यो लानु त।
कस्तो भयो भनेको यत्रो
यो भाइहरू खाना खानुहुन्छ होला, खाना लगाइदिनु। खाना खानु
नदेखाउनु।
ल
भयो है,
नदेखाउनु।
लगाइदिउँ भाइहरू।
होइन भयो भयो, सबै थपिसकेको छ।
यो कान्छी तपाईँको कि हाम्रो?
यतैको होला।
हो यहीँको हो।
अँ यतैको।
त्यसो भए अब लान्छु भित्र लैजाउँ। यो तपाईँहरूको होइन यो? म दिन्छु। ल नानी आऊ मा भात खाऊ।
हजुर
जाने हो ठिक पार्नु न।
कहिले तपाईँकोमा? ए हो, जाउँ न घुम्नु।
मलाई त पुग्यो है खाना त टक्कै।
सबजना है, सबजना उठिहाले प्लाङ प्लुङ प्लाङ प्लुङ छिटो खानेहरू खाएर यी सबै खानु। हामी चाहिँ गोठे लाइफ भने जस्तो गोठमा बसेर यस पल्लोपट्टिको नजारा हेर्दै खाँदैछौँ यतिखेर। आज के च्याब्रुङ नाच पनि छ? ढोल नाच के के नाच छ छोरी?
च्याब्रुङ नाच सबैभन्दा मजाको नाच मेलामा आज च्याब्रुङ नाचमा हामी भन्दा पछाडि हामी जाँदैछौँ। सबै जाँदैछौँ।
ढोल सोल बोकेर जान्छ होला है? कम्पिटिसन हुन्छ?
बगरमा त कुन त धान मात्रै त्यो
ए त्यो तलपट्टि मन्दिरको तलपट्टि।
त्यो पक्की पुलदेखि माथि सानो मन्दिर छैन, त्यही हो क्या मेन मन्दिर त्यो हो नि त।
अहिले चाहिँ सेटिस भयो है, हामी चाहिँ टोटली नै खाइसक्यौँ। र ढेँडो चाहिँ यति खाँदा पनि अब यस्तो अडिलो हुन्छ क्या, स्पेसली यसको सुप र त्यो ढेँडो खाँदा चाहिँ जस मजा आयो। अनि यहाँनिर सबै थन्कमनको कार्यक्रम हुँदैछ यहाँ पनि है, जति पनि गरेको थियौँ। अनि यहाँनिर चाहिँ के कार्यक्रम यो चाहिँ?
यो भनेको कराई साफ गर्ने तरिका हो क्या यो चाहिँ।
ल ढेँडो पकाएपछि चाहिँ यो खालको चाहिँ दिनुपर्ने रहेछ। यो चाहिँ कसले खाने हो?
यो दावा।
ल लु दिइहाल, पाप्री बोलाएर बोला। ल पाप्रा तातो होला नि यो त। वाह, कोदोको रोटी, असली कोदोको रोटी यो चाहिँ फेरि।
बवाल।
बाब्रे रोटी।
ल आधी खाऊ।
आधी होइन, थोरै चाहिँ खानुपर्छ होला हौ।
ल पाप्रा अलिकति अलिकति माथिको
यो उयो भन्दा त ढेँडो भन्दा यो पो मिठो रहेछ त।
त्यति नै।
चुरुम चुरुमला।
ल सन्जोग
दामी।
उताको माथिको माथिको
होइन, यो अलिक क्रिस्पी क्रन्ची छ क्या।
यो त छ नि त्यो तिमीले त्यो भन्दा पनि।
यता।
ल ठिक छ,
दामी हो।
ल ठिक छ। अब यो को कोले खान्छ यहाँ दिँदै जाने हो।
ल हस्, खानुहोस् न नानी।
खानुहुन्छ? सोल्टे केटी, ल सोल्टे पाप्री।
हजुर।
यो पाप्री चाहिँ स्पेसल है फेरि, जसले खायो त्यसले मात्रै जाने, म त खाने।
म त अगाइसकेको छु। अनि
वाउ, कराईमा लागेको डाम्रेको पाप्री हो त्यो।
केटाकेटीमा कति खाइयो खाइयो यो त
यो रोटी
नखाने हौ म, एकदम उ भयो।
ए यो त अर्ग्यानिक चिज हो।
ल आधी खान्छु ल, खाँदैन तपाईँ खानु,
पक्रा उहाँ उता पनि देऊ, उता पनि देऊ। मैले खाएँ त।
म धेरै खाँदिनँ कि कुन चाहिँ भयो क्या, म धेरै धोक्रामा हाल्दिनँ।
खाऊ छिटो रहल पल हौ।
खान
खानुपर्छ नि।
थोरै आधी चाहिँ दिँदैन।
ल यो अन्त खुवायो होइन?
यो मासु खाँदिनँ।
केटाकेटीमा ठ्याक्कै हिँडेको।
होइन त्यो सुर्ती मात्रै खाएर हुँदैन, त्यो खालको जबरजस्ती खुवाइदिनु।
त्यही त, यो भनेको अर्ग्यानिक हो नि त होइन?
ल खानु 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 खानु, तपाईँ नै खानु, तपाईँको हो त्यो, तपाईँको भाग लिँदिनँ म त।
होइन होइन, यहाँ फेरि अरू अरूले अहिले
खानु नि।
खानु नि अनि खानु नि अनि खान्छु कि भनेर खानु सबै।
खान्छु कि खाँदैछु त, एउटा सानो वचन राख्ने मात्र हो त।
अनि त्यो चुर मात्रै खाएर हुन्छ त नि
होइन,
त्यही त।
अगाएको।
अगाएको एकदम दामी, साह्रै मजाले।
अनि ढेँडोले कस्तो भयो त तपाईँलाई हुन्छ? अगाउनु भयो? ल तपाईँले खानु, ल मैले खाइदिन्छु। ल ल तपाईँहरूको गाउँ आएर पनि हामी धेरै रमाइलो गऱ्यौँ।
तपाईँहरूले दिएकोमा धेरै धेरै धन्यवाद।
ल
ठिकै छ।
कतिखेर आउनुभयो?
भाइ नै खाइदियो। ल
कतिखेर आउनुभयो तपाईँ?
हामी अघि नै आएको नि। अब भने है हामीले यहाँ अर्ग्यानिक फिल गरिसकेको छौँ र अर्ग्यानिक चिजहरू खानाहरू पनि प्रस्तुत गरिसकेका छौँ। अनि त्यही हो, अनि हामीले चाहिँ धेरै मजा गऱ्यौँ, धेरै रमाइलो गऱ्यौँ यस्तो ठाउँमा आएर। यो लुकेको ठाउँमा यति दामी बस्ती रहेछ केराबारी।
6 नम्बर बिमिरे
बिमिरे बिमिरे है, बिमिरे बस्ती। यदि तपाईँहरू पनि यदि नजिकै हुन्छ भने यो बस्तीमा घुम्नु चाहिँ नबिर्सिनु होला। केराबारी चोकदेखि अलिकति अगाडि आयो त्यो धरान रोडमा, त्यहाँदेखि के चोकबाट उकालो अरे,
डाले चोक।
डाले चोकबाट सर्लक्क उकालो आउनु भने यहाँ यस्तो मजाको सुन्दर शान्ति होइन, त्यो खालको फिल गर्न सक्नुहुन्छ। अनि त्यो स्पेसली thank हाम्रो आन्टीलाई भन्न चाहन्छु होइन, जसले चाहिँ आज हामीलाई यस्तो अर्ग्यानिक फिल गराउनु दिनुभयो, मौका दिनुभयो। त्यही हो, आजको यो भिडियो चाहिँ यहीँ समाप्त गरौँ है साथीहरू, जाउँ होइन अब। ल ओके साथीहरू, thanks for watching us है, see you on next vlog है त। यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर जानु होला है त। Okay bye bye. अहिले चाहिँ हामी अर्ग्यानिक भिलेजबाट चाहिँ अर्ग्यानिक भिडियो प्रस्तुत गरेर चाहिँ फेरि अर्ग्यानिक मेला नै आइपुग्यौँ है। यो चाहिँ मचिन्द्र मेला, पहिला पहिला चाहिँ यहाँ लाग्थ्यो भने मिलन, पहिला पहिला लाग्ने ठाउँ पर कर्नर हो।
पहिला ऊ लाग्थ्यो, लाग्थ्यो।
तर यसपालिको मेला भन्ने यस्तो पातुलो छ, किनभने यसपालि चाहिँ यहाँको स्थानीय सरकारले नै मना गरेको अरे होइन, प्रशासनले।
सिड्युलले नै नदिएको, प्रशासनले नदिएको।
ल किन नदिएको अरे?
अब यो भन भने यतै चुनाव नजिकै छ अरे पनि हो। अब यो जेनजीहरूले अब त्यस्तै हो नि, आन्दोलन सन्दोलन गरेर तोडफोड गरेर।
यस्तै हो मेला है, यस्तै हो मेला, हेर्नु होला। हामी पनि एकछिन घुम्छौँ यहाँनिर, रिफ्रेस हुन्छौँ है। यहाँ चाहिँ कम्ती मात्रामा मात्रै छ।
अनि यहाँ चाहिँ सबै आफ्नो आफ्नो कल्चरको जे होस् प्रोग्रामहरू पनि थिएछ है। हामी चाहिँ अलिकति ढिलो ढिलो भयौँ अनि त्यही हो त।
तर मम्मीहरू त आउनु भएन क्या।
अब मेला भनेपछि है यो सेलरोटी त हुन्छै हुन्छ है। अनि सेलरोटी चाहिँ मजाले पाएको।
खै भक्का चाहिँ खोइ तल्लो गराउनु।
हल्का हाइलाइट मात्रै सो गरियो है। यो चाहिँ हाम्रो त्यो भिडियो पछिको एकछिन हाम्रो आउँदा आउँदै बाटोमा चाहिँ यस्तो दामी मेला आएको रहेछ। अनि यस्तो मेलामा चाहिँ हल्का यहाँ आएर चाहिँ मगरको कल्चर हल्का सो भयो, हुर्रा है। त्यही हो, अब हामी जानुपर्ने छ है। अब अर्को भिडियोमा भेटौँ नि त। Okay guys.